यिनीहरूको करतुत कतिलाई स्पष्ट थाहा नहुन सक्छ र सबै यहाँ देखाउन त सकिन्न, तर पनि केही उदाहरण स्वरूप म यहाँहरूलाई देखाउन गइरहेको छु। यो भर्खरै भएको सोमा यिनीहरूले बुद्ध लामाको यसरी कमेन्ट गरे, हेर्नुहोस् यो भिडियो।
बुद्धले अझै सुनेको छैन राम्ररी यो गीत, त्यस्तो लाग्यो है मलाई। ठिकै छ, आज जजमेन्ट डे त होइन है, स्पेसली देखियो चाहिँ उसले आफ्नै हिसाबले गायो, मैले उसको स्टाइल जस्तो लाग्यो, तर I think उसले राम्ररी सुनेकै छैन जस्तो लाग्यो त्यो पार्ट चाहिँ।
तर होइन, उसले अलिकति आफ्नो स्टाइलमा गाएको छ है।
देखियो यो पार्ट चाहिँ हरेकपल्ट नै त्यही गरेको हुनाले मलाई अलिकति यो पार्ट अलिक आइदिए हुन्थ्यो जस्तो लाग्यो कम्पोजमा।
अब होइन, अलिअलि इम्प्रोभाइज पनि उहाँले गर्नुभएको छ आफ्नो स्टाइलमा।
र शब्द है बुद्ध अलिकति याद गर्नुहोला, र शब्द है बुद्ध अलिकति याद गर्नुहोला। बुद्धले अझै सुनेको छैन राम्ररी यो गीत, त्यस्तो लाग्यो है मलाई। आज जजमेन्ट डे त होइन है।
सागर आलेको सानो कमजोरीलाई पनि कोट्याई कोट्याई कम्प्लेन गरिएको छ, ताकि त्यो गीत रामकृष्ण ढकालले नगाएको भए उनीहरूलाई पनि त्यो कमजोरी पत्तै हुने थिएन। र सुरताल बिग्रेको छैन, तर हेर्नुहोस् यो कमेन्ट।
थाहा भयो नि, होइन?
हजुर।
थाहा हुन साथै तिमी किन चाँडो चाँडै गीत सघाउनु खोजेको तिमीले? छिटो छिटो उठाएर एक बार त तिमीले मजाले खाइदियो, हो कि होइन?
हजुर, त्यहाँ अलिक कन्फ्युज भयो कि म।
ए, त्यो कन्फ्युज भयो भने तिमी एक्साइट भयो जस्तो लाग्यो, हो कि होइन? मनमा नै खुसी खुसी भएको।
त्यस्तो खुसी, त्यस्तो खुसी त छैन, अलिअलि खुसी त छु सर।
हेर, तिमी बटम थ्रीमा छैन भने तिमीले त्यति बिगार्न पाउँछ, तिमीलाई छुट छ कि होइन?
त्यो बिट त्यो एउटा खुलाइदियो हुन्छ नि, त्यो 4 बिट ठ्याक्कै रेस्ट हुन्छ क्या।
अनि उसलाई थाहा छ होला है, ऊ अलिकति एक्साइट भयो कि।
नानी नानी रा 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 तारी नि नानी तारी 4 बिट आउँछ होइन।
अब हेर्नुहोस्, यस्तो प्रतिभालाई अडिसन राउन्डबाटै फ्याँकिएको छ।
नमस्ते।
नमस्ते नमस्ते।
म सोनाम राई।
सोनाम कहाँबाट?
म उदयपुरबाट छु।
उदयपुरबाट?
हजुर।
हो ल, सुनौ सोनाम।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ, रहरै रहरमा पिए विवश भएर पिए, सुखमा पिए दुःखमा पिए, सुखमा पिए दुःखमा पिए, पिउँदिन पिउँदैन भन्दै पिए, आज भोलि हरेक साँझ।
सुखमा पिए दुःखमा पिए अलिक बिग्रियो तिम्रो है, तालमा तिमी छैन।
बुद्ध लामालाई एक ठाउँमा नोट फरक गायो भनेर यिनीहरूले कम्प्लेन गरेछ। अब हेर्नुहोस्, प्रताप दासले नोट मात्रै फरक होइन, शब्दलाई अर्थहीन बनाएर गाउँदा कम्प्लेन गर्नुपर्ने ठाउँमा यिनीहरूले उठेर ताली बजाएर सम्मान गरेको छ। अब हेर्नुहोस्, प्रताप दासले माइती घर तिम्रो होइन पराई घर जाऊ बोलको गीत गाउँदाखेरि स्थायीमा बिदा लिई भन्ने र जाऊ भन्ने ठाउँमा नोट फरक गाइएको छ।
बिदाली कहिले काहीँ जन्म घर।
अब हेर्नुहोस्, अन्तरामा शब्दलाई पुरै अर्थहीन बनाएर गाइएको छ। जस्तै कस्तो हुन्छ वरको घर कस्तो हुन्छ पर, तिमीलाई जिन्दगीमा लाग्दो होला डर। यति मिठो शब्दलाई कस्तो हुन्छ परको घर कस्तो हुन्छ पर, तिमीलाई सम्झिएर लाग्दो होला डर, यसरी गाइएको छ।
हेर्नुहोस् त,
कस्तो होला अकबरको घर, कस्तो होला पर, तिमीलाई सम्झिएर लाग्दो होला डर, कस्तो होला।
कस्तो हुन्छ वरको घर, कस्तो हुन्छ पर, तिमीलाई जिन्दगीमा लाग्दो होला डर, कस्तो हुन्छ।
यस्तालाई तपाई के भन्नुहुन्छ? दिउँसै रात पार्ने या आँखाको अगाडि चोर्ने या सिधै पक्षपात? रामकृष्ण ढकालको बारेमा त तपाईहरूले नै सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरै कम्प्लेन गरिसक्नु भएको छ। र अर्को रमाइलो कुरा के छ भनेदेखि प्रताप दास र इन्दिरा जोशीले प्रेम गीत फिल्म 2 मा चाहिँ डुएट गीत गाएका छन् र प्रताप दास धेरै पुरानो कलाकार मानिन्छ। उसले धेरै एल्बम गीतहरू श्रोता सामु ल्याइसकेको छ र तपाईहरूले युट्युब मार्फत यो देख्न सक्नुहुन्छ। र प्रताप दास नेपाली तारामा चौथोसम्मको अनुभव बटुलिसकेको छ। प्रताप लामा, अनामिका मल्लहरू जस्ता कलाकारहरू आउट हुँदाखेरि प्रताप दास चाहिँ कसरी यहाँसम्म आइपुग्यो? यस्तै चर्चामा आइसकेको व्यक्तिले भाग लिनु पाउने भएदेखि त पहिले नै घोषणा गर्नु पर्थ्यो नि त। र त्यसो भएदेखि त अन्जु पन्त, राजेश पायल, सत्य स्वरूप, मेलिना राईहरूले पनि त भाग लिन्थ्यो होला नि त। र एकचोटि मात्रै डेन्जर जोनमा पर्नेहरू फ्याट्ट फ्याट्ट फ्याँकिएको छ। तर प्रताप दास चार चारचोटि डेन्जर जोनमा पर्दाखेरि पनि कसरी टिकिरहेको छ? शङ्का गर्ने ठाउँ धेरै छ। यस्तै हो भने भोटको के अर्थ हो? यदि साँचो निष्पक्ष तरिकाले जजमेन्ट गर्ने हो भनेदेखि प्रतियोगीहरूको आफन्तले नेपाल टेलिकमको भोटिङ लिस्टमा प्रत्यक्ष निगरानी गर्नु पाउनुपर्छ।